नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कुनै दबाब बिना भ्रष्टाचारका विरुद्ध राज्य लाग्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आर्थिक वर्ष 2080-81 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा भएको छलफलका क्रममा शर्माले दबाबलाई पन्छाएर नक्कली भुटानी शरणार्थीका विषयमा खोलिएको फाइल निष्कर्षमा पुर्याउनु पर्ने र भ्रष्टाचार विरुद्ध फाइल नभएर फायर खोल्नुपर्ने बताएका छन्। उनले नक्कली शरणार्थी प्रकरणमा निर्दोष फस्न नहुने र दोषी बच्न नहुने बताएका छन्। शर्माले भ्रष्टाचारको छानबिनका लागि कुनै हदम्याद राख्न नहुने धारणा राखेका छन्। त्यस्तै उनले मुलुकको अहिलेको व्यवस्थाले मुलुकमा विदेशी लगानी भित्र्याउन नसकिने जिकिर गरे। गैर आवासीय नेपालीको नागरिकताको विषयलाई अड्काएर राखिएका कारण पनि लगानीमा समस्या हुन सक्ने उनले बताएका छन्। सरकार र निजी क्षेत्रको काम स्पष्ट रूपमा बाँडफाँड गरेर काम गर्नुपर्ने भन्दै उनले ठूला लगानीका आयोजना र विकास निर्माण राज्यले गर्नुपर्ने बताएका छन्।
कुनै इफ, कुनै बट, कुनै किन्तु, कुनै परन्तु नगरिकन भ्रष्टाचारको छानबिनको सन्दर्भमा राज्यले कठोरतापूर्वक जानका लागि कुनै पनि हदम्याद राख्ने कुराबाट सरकार पछि सर्नुपर्छ। यो राख्ने कुरासँग सहमति हुन सक्दैन। यो बेलामा यहीँनिर भुटानी शरणार्थीको सन्दर्भको जो फाइल खोलिएको छ यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने कुरा पनि म अपिल र आग्रह गर्न चाहन्छु। भ्रष्टाचारका विरुद्ध फाइल मात्रै होइन, फायर खोल्नुपर्छ मलाई लाग्छ राज्यले, र त्यसको लागि चाहिँ सँगैमा एउटा दृष्टिकोण पनि बनाउनुपर्छ। निर्दोष कोही फस्नुहुन्न र दोषी कोही बच्नु पनि हुन्न। बितेको दशकको चौथो चाहिँ निरन्तरको व्यापार घाटा र खान पुग्ने समूह उत्पादन नभएको स्थिति हो। 100भन्दा बढी देशहरूसँग हामी व्यापार घाटा बेहोरिरहेका छौँ। गत वर्ष मात्रै 45 अरबको चामल र 22 अरबको तरकारी र फलफुल हामीले आयात गरेका छौँ। सभामुख महोदय, कल्पना गरौँ त छिमेकीसँग द्वन्द्व भयो भने, छिमेकीसँग आयातमा निर्भर भएको हाम्रो भान्सा छिमेकमै उत्पादन घटेर गयो भने हामी कुन अवस्थामा पुग्छौँ होला? त्यसैले अबको दशकमा हजारौँ युवा तयार छन्, सामेल छन् तरकारी र फलफुल उत्पादनको कुरामा, गाई पालनको विषयमा, दुग्ध उत्पादनको विषयमा, माछा मासु उत्पादनको विषयमा, तिनलाई ब्याङ्किङ सहजताको नीति बनाउने कुरामा अर्थमन्त्रीज्यूले ध्यान दिनुपर्छ। मैत्री वातावरण बनाउन सकेका छैनौँ। अर्थमन्त्रीज्यूले दशौं बुँदामा लेख्नु भएको छ, यो विषयलाई उल्लेख पनि गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, अरुण तेस्रो राष्ट्रघातको नाराको चपेटामा पर्यो, 30 वर्षपछि बल्ल बन्दैछ। तराई जोड्ने फास्ट ट्र्याक अहिले लगानी दोब्बर पुग्यो, बल्ल अधुरो अधुरो भएर बन्दैछ। त्यो प्रवृत्ति अहिले पनि राजनीतिमा छ। हामी एनआरएनका मित्रहरूलाई भन्छौँ, लगानी दूत बनाउने बडा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। एकातर्फ लगानी दूत बनाउन चाहन्छौँ, एनआरएनका मित्रहरूले बडा भावनात्मक नारा दिनुभएको छ, एकपटकको नेपाली सधैँको नेपाली, तर लगानी गर पनि भन्छौँ, तर संविधानको भाग 2 को धारा 14 ले दिएको परिकल्पना गरेको गैर आवासीय नेपाली नागरिकताको विषयलाई हामी अड्काएर राख्छौँ, ढोकामा आगो लगाउँछौँ अनि फेरि भन्छौँ संसारभरिका नेपालीहरू लगानी गर भनेर। रेमिट्यान्सको 10% मात्रै यदि हामीले ग्रामीण अर्थशास्त्रको कुरा गर्ने हो, गाउँको अर्थशास्त्री मनोविज्ञानको विषयलाई संसदमा राख्ने हो भने सभामुख महोदय, यदि रेमिट्यान्सबाट आएको पैसा मात्रै 10% हाइड्रोतिर डाइभर्ट गर्न सक्यो भने राजनीतिको मात्रै होइन, यो देशको भोटको मात्रै होइन, नोटको मालिक पनि जनता बन्न सक्छन्।
त्यस्तै नेकपा एमालेका सांसद गोकर्ण विष्टले बजेटमा आउने सङ्कल्प जनताको जीवनको यथार्थमा रूपान्तरण हुन नसके सार्थकता पाउन नसक्ने बताएका छन्। उनले 24% भार ओगटेको कृषि क्षेत्रलाई उपेक्षा गर्दा अरबौंको कृषि वस्तु आयात गर्नु परेको धारणा राखेका छन्। विष्टले समाजवाद उन्मुख अर्थतन्त्रको प्रतिबद्धतालाई पूरा गर्नका लागि आगामी बजेट केन्द्रित हुनुपर्ने जिकिर गरे।
संविधानको प्रस्तावनाले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरालाई प्रतिबद्धता व्यक्त गरेको छ। हामी सबैको साझा प्रतिबद्धता छ। मौलिक अधिकारले शिक्षा र स्वास्थ्यको अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ। तर सभामुख महोदय, गएको 10 वर्ष यता, 10 वर्ष पहिला 100 रुपियाँमा प्राप्त गर्ने शिक्षा सेवा यति बेला 275 रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ र 10 वर्ष पहिला 100 रुपियाँमा प्राप्त गर्ने स्वास्थ्य सेवा यति बेला 269 रुपियाँ छ, अर्थात् झन्डै 2.75 गुणा बढिरहेको छ। कुल ग्रास्त उत्पादनको 24% भार कृषि क्षेत्रले ओगटेको छ। आज 24% भार ओगटेको कृषि क्षेत्र, जहाँ कृषिजन्य उत्पादन मात्रै नेपालले वर्षमा 4 खरबभन्दा बेसीको आयात गर्ने गर्दछ। कृषि मल, बिउ बिजन, कृषि औजार, सिँचाइ, उत्पादनमा आधारित अनुदान र प्रविधि मात्रै सरकारले व्यवस्था गर्यो भने प्रति हेक्टर सरदर 3 टन उत्पादन रहेको वर्तमान विद्यमान अवस्थालाई प्रति हेक्टर 4 टन बनाउने हिसाबले सरकारले सुधार गर्न सक्यो भने यो रोजगारी सिर्जना र उत्पादन वृद्धिको हिसाबले महत्त्वपूर्ण क्षेत्र बन्दछ। यति बेला पनि अरबौँ रुपियाँ बराबरको राज्यले विद्युत सुक्खा याममा विद्युत आयात गरिरहेको छ। हाइड्रोजनको विकास सँगसँगै जलविद्युतको विकास र विद्युत जलस्रोतलाई बहुआयामिक विकास गर्दै एकीकृत ढङ्गले विकास गर्ने प्रक्रियालाई अगाडि बढाइयो भने हजारौँ लाखौँ रोजगारी सिर्जना र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने पर्याप्त सम्भावना छ।
त्यस्तै माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा पूर्ण र नयाँ कुरा केही नरहेको भन्दै संसदमा छलफलसहित प्रभावकारी बनाएर लैजानुपर्ने बताएका छन्। प्राथमिकताका आधारमा लगानीको क्षेत्रलाई पहिचान गरेर मात्रै लगानी गर्न सके मुलुक आर्थिक समृद्धितर्फ उन्मुख हुने उनले बताएका छन्। उनले सरकारको फजुल खर्चलाई नियन्त्रण गर्न सुझाव दिएका छन्।
र यो पूर्ण छैन, यो धेरै नयाँ पनि छैन र त्यसो हुँदा यसलाई पूर्ण गर्नका लागि संसदमा अझै यसको चाहिँ व्यापक छलफलसहित अझै यसको थप प्रभावकारी बनाएर चाहिँ लैजान जरुरी चाहिँ छ। र सरकारले जुन विधेयक चाहिँ पेश गरेको चाहिँ छ र यति बेला विश्व नै आर्थिक मन्दी देखिएको छ विश्वमा, यसका धेरैवटा कारणहरू चाहिँ छन्। यसको असर नेपालको अर्थतन्त्रमा पनि परेको चाहिँ छ। यो तथ्याङ्क विभाग लगायतका धेरै डेटाहरूले सिङ्गो देशको अवस्था के छ र प्रदेशहरूको अवस्थाहरू चाहिँ के छन् र पालिकाको अवस्था के छ भन्ने कुराहरू पनि यो डेटाले छर्लङ्ग चाहिँ देखाइसकेको चाहिँ छ। र यो अलिकति हामीले यसलाई नयाँ ढङ्गबाट छलफल गर्न जरुरी चाहिँ छ। र हामीले बजेटका सिद्धान्तहरू र प्राथमिकताहरूमा हामी छलफल गर्दा विगतको कामको व्यापक समीक्षा गर्न जरुरी चाहिँ छ। विगतमा हामीले के गर्यौँ र त्यसको प्रभाव चाहिँ के पर्यो भन्ने कुराका बारेमा व्यापक चाहिँ समीक्षा आजको आवश्यकता चाहिँ छ। र हिजो हामीले बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफल गर्दै गर्दा अरबौँ हामीले लगानी गऱ्यौँ र ती लगानीको अवस्था चाहिँ के छ? अहिले अरबौँ पैसा हामीले लगानी एयरपोर्टहरूमा गरेका चाहिँ छौँ। एयरपोर्टबाट हामीले रिटर्न के पायौँ? अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ हामीले बनायौँ र धेरैवटा सडकहरू चाहिँ हामीले बनायौँ। त्यो सडकले हामीले रिटर्न के दिएको चाहिँ छ? त्यहाँ गाडी कुदेको छ कि छैन? धेरै वर्ष पहिला हामीले पुल बनायौँ, आज पुलको अवस्था के छ? धेरैवटा हामीले भवनहरू बनायौँ, त्यो भवनको प्रयोग भएको छ कि छैन? यी सबै कुरा चाहिँ अहिले हामीले हेर्न जरुरी चाहिँ छ। र सायद हामीले हेऱ्यौँ भने धेरै चाहिँ अहिले प्रयोगविहीन अवस्थामा चाहिँ छन्। र यो लगानी हामीले आजका दिनसम्म गरेको लगानी भनेको उत्पादन भन्दा पनि अनुत्पादक क्षेत्रमा चाहिँ हाम्रो लगानी बढी चाहिँ हाम्रो केन्द्रित भएको चाहिँ छ।
त्यस्तै सांसद प्रेमबहादुर महर्जनले कृषि उत्पादनमा बढी जोड दिनुपर्ने बताएका छन्। सांसद सूर्यप्रसाद ढकालले राष्ट्रिय गौरव र अन्य आयोजनामा हुने भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्ने र उद्योगहरूको विस्तारका लागि आवश्यक बजेट छुट्याउनुपर्ने धारणा राखेका छन्।